राष्ट्रिय स्वतन्त्र पार्टीप्रति शंकर पोखरेलको कटाक्ष, विदेशीकाहरूलाई फर्काउँछौँ भन्नेहरूको कारण विदेशीनेहरूको सङ्ख्या झनै बढ्यो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका कारण विदेशीनेको सङ्ख्या बढेको टिप्पणी गरेका छन्। उनले रासपाको नाम नलिई विदेशीकाहरूलाई देशमा फर्काउँछौँ भन्नेहरूकै कारण विदेशीनेको सङ्ख्या दिन प्रतिदिन बढेको बताएका हुन्। विदेशमा गएकाहरूलाई देश फर्कान्छौँ भन्नेहरूलाई गएको निर्वाचनमा जनताले लोकप्रिय मत दिए, तर उनीहरू राष्ट्रिय पार्टीका रूपमा नेपाली राजनीतिमा उदय भएपछि नै विदेशीनेहरूको सङ्ख्या झनै बढ्यो। यसको जिम्मेवारी नेकपा एमाले लिनुपर्ने हो र पोखरेलले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। पुराना पार्टीका कारण विदेशी नै बढे भनेर एमालेलाई समेत तथ्यहीन रूपमा जोड्ने प्रयास गरिएको भन्दै उनले देश बनाउन सक्ने पार्टी एमाले मात्रै रहेको दावी समेत गरेका छन्। उनले अगाडि लेखेका छन्, नयाँ र पुरानाका नाममा पक्ष र विपक्षमा बाँडिनुभन्दा एजेन्डाका आधारमा ठिक र बेठिक छुट्याउने गरी समस्याको समाधानका लागि छलफल र बहसमा जोडिनु जनता र राष्ट्रको हितमा हुनेछ भनेर उनले लेखेका छन्।
पहिला लखेट्नेहरू अर्कै थिए, अब लखेट्नेहरूको अनुहार चेन्ज भएर आयो। पहिला लखेट्ने नि लखेटिरहेछ। यति लखेटे मलाई, यति लखेटे, यति लखेटे, यति लखेटे, लखेट्दा लखेट्दा मलाई यिनीहरूले यो देशको उपप्रधान तथा गृहमन्त्री बनाए। अझै लखेट्दैछन्। अब के बनाउलान्? अन्त्यमा यो चाहिँ सुपर अन्त्य, यसपछि छैन। यति लखेटे, यति लखेटे, मलाई उप प्रधानमन्त्री बनाएर छोडे, अझै लखेटिरहेछन्। अब मलाई अब बाटोमा।
यो खबर सुनेर तपाईलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। मन पर्यो भने एक कमेन्ट गरिदिनुहोला, अचम्मित लाग्यो भने दुई कमेन्ट गरिदिनुहोला, अनि तपाईँ दुखी हुनुहुन्छ भने नम्बर 3 कमेन्ट गरिदिनुहोला। अनि त्यस्तै गरेर तपाईँलाई एकदमै यो खबर सुनेर आक्रोशित भयो भने 4 नम्बर लेखेर कमेन्ट गरिदिनुहोला। हस्।